मेगीटार इको टुरिजम कमिटीको आयोजनामा 2022 साललाई स्वागत गर्न सांस्कृतिक कार्यक्रम नव वर्ष आरम्भ उत्सव बिजनबारीमा आयोजना हुने भएको छ।
मेगीटार इको टुरिज्म र नयाँ 2022लाई विशेष स्वागत जनाउँदै र यस क्षेत्रमा सधैँ झैँ भव्य कार्यक्रम गर्नको निम्ति यसपालि 2022मा हामीले नेपालबाट गायिका रचना रिमाल र सँगसँगै स्थानीय ब्यान्ड र छिमेकी राज्य सिक्किमबाट पनि हामीले कलाकारहरूलाई निम्ताएर विशेष हजुरहरूलाई मनोरञ्जन गराउने यसपालि जमर्को कसेका छौँ। यस कार्यक्रम विशेष हामीले कमिटीकै तर्फबाट सधैँ झैँ हामीले यसपालि पनि फ्रीमा गरेका छौँ र सम्पूर्ण श्रोता दर्शकहरूलाई फ्रीमा तपाईँहरूले उक्त कलाकारको मनोरञ्जन लिनु सक्नुहुनेछ र हामीले यसमा कुनै टिकटको व्यवस्था गरेका छैनौँ र यो ओपन र खुल्ला ग्राउन्डको प्रोग्राम हो। त्यसैले तपाईँहरूले सम्पूर्ण यस क्षेत्रमा पिकनिक सँगसँगै पिकनिक खेल्दै यस प्रोग्रामलाई मनोरञ्जन लिनु सक्छ। कमिटीको तर्फबाट नव वर्ष 2022लाई स्वागत जनाउँदै यस नयाँ वर्ष 2022लाई भव्य रूपमा मनाउनको निम्ति मेगीटार इको टुरिज्ममा हामीले हजुरहरूलाई यस मेगिटारलाई माया गरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई हामीले यसपालि मनोरञ्जनको निम्ति नेपालबाट पनि बहिनी गायक रचना रिमाललाई हजुरहरूलाई मनोरञ्जन दिनको निम्ति निम्ताएका छौँ। सँगसँगै उद्घोषकको निम्ति नेपालबाट नै अनित विष्ट आउनुहुँदैछ र सँगसँगै हामीले यस कार्यक्रममा हाम्रो विशेष जात जातलाई निमन्त्रणा गरेर कल्चरल प्रोग्राम पनि गर्ने भएका छौँ र यस पूर्ण शुभ अवसरमा हजुरहरू सम्पूर्णलाई विशेष मेगीटार इको टुरिज्ममा न्यानो स्वागत जनाउँदछौँ।
1 तारिकको दिन है, 2022को दिन जति पनि यस मेगीटार इको टुरिज्ममा आउने हुने सम्पूर्ण मानवहरूलाई यो यहाँ धेरै कमिटी मार्फत सुख सुविधाको व्यवस्थाहरू गरिएको छ र यो पिकनिक विशेष त्यस दिन पिकनिक हुन्छ है, पिकनिककै उसले आउनुभएको हुन्छ र त्यहाँ उहाँहरूलाई पानीको व्यवस्थाहरू गरिएको छ कमिटी मार्फत र कमिटीको यहाँ कति साथीहरू हुनुहुन्छ त्यस दिन नै उहाँहरूसित सम्पर्क राखेर त्यो सुविधा तपाईँहरूले उठाउन सक्नुहुन्छ। साथसाथै बत्ती है, बत्तीको व्यवस्थाहरू छ। अनि जति पनि अन्य आउनु हुनेहरूलाई यहाँ के अरे राम्रो राम्रो के अरे किचन के अरे यो के भनौँ हाम्रो यो क्यान्टिनहरूको व्यवस्था छ। साथसाथै छेउछाउमा अब होमस्टेहरू सबैलाई थाहा छ है। र त्यो तपाईँहरूलाई जति पनि आउने मानवहरू हुन्छ उहाँहरूलाई असुविधाको कुनै खाँचो हुँदैन। यहाँ विशेष क्यान्टिनको कुरा आयो है, त्यही अब हामीले जति पनि आउने जाने के अरे मानवहरूकै सुविधाको लागि र क्यान्टिन सबैले नै यहाँनिर के अरे राख्नु इच्छुक मानवहरूले राख्नु पनि सक्नुहुन्छ र त्यसको लागि चाहिँ तर अघि यहाँ हाम्रो कमिटीहरू छ है, उहाँहरूसित सम्पर्क राख्नुपर्नेछ। त्यसपछि उहाँहरूले कतिवटा आफ्नै व्यवस्थामा आएर यहाँ गरे के अरे क्यान्टिन थाप्नु सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ, जति पनि त्यहाँ क्यान्टिनमा विशेष आगोहरूको तपाईँहरूले सुरक्षा गर्नुपऱ्यो। यहाँ अब अलि डढेलो जाने है, आगो यताउता छरिने डर हुन्छ, त्यसलाई तपाईँहरूले ध्यानमा राख्नु पर्यो। साथसाथै त्यो मैला कुचेलाहरू डस्टबिनमा युज गर्नु पर्यो। अनि तपाईँहरूले क्यान्टिन उठाइसकेपछि जब बेलुकी अथवा भोलि बिहान जानुहुन्छ त्यहाँ जति पनि सडेको मैला टुट्ने फुट्ने सामान चाहिँ एउटा हाम्रो डस्टबिनमा राखेर चाहिँ तपाईँहरूले यस क्षेत्रलाई के अरे एकदमै साफसफाइ गरेर राखिदिनुहोस् भन्ने हामी कमिटीको तर्फबाट तपाईँहरूलाई बिन्ती गर्छौँ र अन्य कतिवटा सुविधा कमिटीसित सम्पर्क राख्न सक्नुहुनेछ। यहाँ हाम्रो सभापति सचिव जस्तै हाम्रो राजु सर अनि यहाँ कुशल मुखिया मेन हुनुहुन्छ है, र उहाँहरूको फोन नम्बर अहिले फोन नम्बर तपाईँहरूले दिनुहोस् है।
होइन, फोन नम्बर त कहाँ?
मेगाटार परिसरमा तपाईँहरू प्रवेश गर्नको निम्ति है कैँजलेबाट सिधा उकालो आउन सक्नुहुनेछ र कसैलाई यता बस्ती भ्याली जस्तै गोक रङदु नयाँ बस्तीहरूलाई आउनु पर्दाखेरि बिहिबारे उकालो गुराँसेबाट उकालो पनि आउन सक्नुहुन्छ, साथै कलबुङबाट पनि आउन सक्नुहुनेछ र दार्जिलिङबाट आउनु हुँदाखेरि तपाईँहरू मेन रोड अथवा भएन भाया जामुने भएर पनि आउन सक्नुहुनेछ। र विशेष मेरो भनाइ के छ भन्दाखेरि यो जति पनि हामी मेगाटार इको टुरिज्म यो संरक्षण समिति हामी जति पनि छौँ, हामीले आफ्नै भरमग्दुर प्रयासमा यो कार्यक्रम गरेको।
2-3 साल हुन लागेको छ र योपालि पनि हाम्रो भरमग्दुर प्रयासले नै तपाईँहरूलाई मनोरञ्जन दिन हेतु र विशेष यो स्थानलाई हामीले सुन्दरीकरणको निम्ति तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूले जताभावी खाएको प्लास्टिकको खोलहरू पनि तपाईँहरूले डस्टबिनमा नै फ्याँकिदिने अनि जुन चाहिँ फुट्ने बोतलहरू कतै भेट्नु भने तपाईँहरूले संरक्षण सबैले देख्ने जग्गामा राखिदिनुहोस् र तपाईँहरूको जग्गा हाम्रो जग्गा, हाम्रो जग्गा तपाईँहरूको जग्गा, सबैले यही सोचिदिनुहुन्छ भने म सबैलाई पनि फेरि निवेदन गर्दै नव वर्षको शुभकामना मङ्गलमय। 1 तारिक जनवरी हुन्छ है। 1 तारिक जनवरी चाहिँ बिहानीको तपाईँको 10 बजीदेखि बेलुकी 7:30देखि ज्यादा चाहिँ हुँदैन। बिहान 10 बजीदेखि 7:30 भित्रमा हामी समाप्त गरिसकेको हुनेछौँ र हामीलाई पुलिस प्रशासनले पनि एकदमै दिनौदिन पहिला पनि उहाँहरूले धेरै नै सहयोग दिनुभएको छ र योपालि पनि उहाँहरूकै सल्लाह अनुसार हामीलाई सहयोग दिनुहुनेछ र फेरि पनि उहाँहरूलाई हामी यस मिडियाको मार्फतबाट त उहाँहरूलाई यो जानकारी गराउँछौँ। फेरि पनि हामीलाई त्यसरी नै सहयोग पुर्याइदिनुहुन्छ भने म पुलिस प्रशासनलाई पनि।
उहाँहरूले नै अब छुट्याइदिनु पर्ने हो है। अब 2000 सालमा जुन हामीले यो सुरु गऱ्यौँ है, 2020मा, त्यति बेला भव्य रूपमा नै भयो भनेर सबैले हामीलाई हामी एउटा प्रशंसाको पात्र पनि बन्यौँ है। उहाँहरूलाई हामीले जुन प्रकारको एउटा मनोरञ्जन दिलाउन सक्यौँ, सक्षम भयौँ। र 2021को जुन हामीले 1 जनवरीमा गरेको थियौँ, यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि 2020को जति चाहिँ भएन भनेर अब सबैको एउटा उहाँहरूको एउटा सुझाव हामीले सुन्नमा आयौँ। र त्यस्तै प्रकारले अब यो 2021लाई 21-22लाई चाहिँ हामीले अब राम्रो प्रकारले अझै गरौँ है। अब अहिले पेन्डेमिक सिचुएसन प्रत्येक गाइडलाइनलाई चाहिँ फलो गरेर चाहिँ यहाँ हामीले जुन खालको कार्यक्रमहरू गर्दैछौँ, यो रङ्गारङ्ग कार्यक्रममा चाहिँ यो जातीय विभिन्न जातीयको वाद्य वादनलाई पनि संरक्षण गर्ने हेतुले यसलाई हामीले त्यो जुन चाहिँ गाउँले ठेट लोकनृत्यहरूलाई ठेट गाए त्यो प्रतिभा जुन चाहिँ गाउँमा अहिले छ नव प्रतिभालाई पनि हामीले प्रोत्साहन गर्नुको लागि उहाँहरूलाई पनि जग्गा दिएको छौँ है। र स्थानीय कलाकारहरूलाई यो हामीलाई कहीँबाट फन्ड छैन, यो हामी कमिटीको स्वयं आयोजनमै हामीले गर्दैछौँ है। पहिला पनि त्यसरी नै गरेको, अब त्यही प्रकारले गर्दैछौँ। विशेष यो क्षेत्रलाई चाहिँ अलिकति हामीले डेभलप होस् र बाहिरको देशी विदेशी पर्यटकहरूले चाहिँ चिनोस् मेगीटार पर्यटन चाहिँ कस्तो छ र यो मेगीटार पर्यटन दार्जिलिङको उत्कृष्ट पर्यटन बनाउने जमर्कोमा चाहिँ हामी कमिटी लागि परेका छौँ। यो हाम्रो सेल्फ वेमै हो। यो साल हाम्रो गत साल हामीले तपाईँको यो जुन चाहिँ वाद्यवादनहरूलाई झल्काएको थियौँ र यो साल पनि हामी त्यो जुन चाहिँ जातीय वाद्यवादन हुन्छ अनि प्रत्येक जातीय संस्कृति यो टोलीहरूलाई पनि हामीले निम्ताएको छौँ। त्यसमा नयाँ एक दुईवटा जातिको नयाँ नृत्यहरू चाहिँ हामीले त्यहाँ मतलब एउटा समावेश गरेर चाहिँ त्यसलाई चाहिँ मनोरञ्जन गर्नु चाहिँ सक्छौँ।
यो पेन्डेमिकलाई ध्यानमा राख्दै हामीले अब के भन्न चाहन्छौँ भने जति पनि मेगेटारमा प्रोग्राम हेर्नु आउनुहुन्छ उहाँहरू चाहिँ आफ्नो सुरक्षाको निम्ति मास्क लगाएर आइदिनुहोस् हो। अब त्यो आफ्नो सुरक्षा अरूको पनि सुरक्षा भनेको जस्तै र यो पेन्डेमिकलाई याद गर्दै विशेष यहाँ मेगेटार पर्यावरण क्षेत्रमा सुन्दरीकरणमा जुन चाहिँ यहाँ जङ्गली स्ट्याचुहरू राखिएको छ, जस्तै जिराफ, चितुवा, त्यो माथि चाहिँ आएर नचढिदिने, त्यहाँनिर आएर फोटो नखिचिदिने, किनभने त्यो सम्पत्ति हाम्रो मात्रै नभएर तपाईँहरूको पनि हो। तपाईँहरूलाई जसरी एउटा वस्त्रले सुन्दर देखिन्छ भने यो यस क्षेत्रको सुन्दरीकरण हो र यसलाई बचाइदिनुहोस्, हामी पनि बचाउँछौँ, तपाईँहरूको साथले नै यसलाई अगाडि बढाउँछौँ भन्ने चाहन्छु।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, टागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.